जय मसीह। यहाँ सम्पूर्ण प्रभुका जनहरूमा यो समय प्रभुको वचनलाई हामी सिक्नेछौँ र आजको वचनको विषय र हामीले सिक्नुपर्ने कुराहरू परमेश्वरको जीवित वचनबाट है। पहिलाको मण्डली र अहिलेको मण्डलीमा के भिन्नता छ अनि विश्वासीहरूको सङ्गति, सुरुको मण्डली प्रेरितीय मण्डलीहरू है, प्रभु यीशु ख्रीष्ट आएर जानुभए पछाडिको सुरुवातको मण्डलीहरूमा प्रभुका चेलाहरूले गर्नुभएको सेवा सङ्गति कस्तो थियो त र अहिलेको मण्डलीमा र त्यो पहिलाको मण्डलीमा के के कुराको भिन्नता भएको छ त, त्यो विषयमा हामी छलफल गर्नेछौँ र हजुरहरूले बुझ्नुहुन्छ। यहाँ सुरुको मण्डली र अहिलेको हाम्रो मण्डलीमा के के कुराको भिन्नता देखिन्छ हजुरले नै बुझ्न सक्नुहुनेछ है, किनभने वचनमा लेखिएको कुराहरू हो। कुन प्रकारको चाहिँ सेवा सङ्गति अहिले हाम्रो भएको छ र पहिलाको सङ्गति, सुरुको सङ्गति र मण्डली र अहिलेको मण्डलीमा के भिन्नता देख्नुहुन्छ। अनि त्यो चाहिँ प्रेरित 2:42-47 म पढेर पाठ गर्नेछु र हजुरहरूले पक्कै पनि त्यो पढ्नुभएको छ होइन, तर त्यसलाई भिन्नता देख्नुभएको छ कि छैन, के कुराको चाहिँ फरक देखिन्छ त भन्ने कुरा चाहिँ आज छलफल गर्नेछौँ। यहाँ 42 भन्छ, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हेर्नुहोस् है, त्यहाँ प्रभुको चेलाहरूले के शिक्षा दिनुहुन्छ होइन, प्रभु यीशुले के आदेश दिनुभएको छ, प्रभु यीशु ख्रीष्टले गर भन्नुभएको कुराहरू अनि प्रेरितहरूले, प्रभुको चेलाहरूले त्यो सेवा सङ्गति गर्दै गर्दाखेरि चाहिँ सबैजना चाहिँ एकसाथ भेला हुन्थे, भक्तिसाथ लागिरहन्थे, प्रार्थनामा, रोटी भाँच्नमा, सङ्गतिमा, शिक्षा सुन्नुमा, वचनमा होइन, यो हरेक कुरामा उहाँहरू चाहिँ एकसाथ भेला भएको चाहिँ हामी यहाँ देख्छौँ र उहाँहरू खुसी भएको पनि हामी देख्छौँ। किनभने चेलाहरूले होइन जुन वचनहरू दिनुहुन्थ्यो, शिक्षा सङ्गति भनेको छ, या शिक्षा सङ्गति र रोटी भाँच्न र प्रार्थना भक्ति साथ उहाँहरू लागिरहन्थे। अब यहाँ 43मा हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। यो कुरा हामी देख्छौँ अहिले पनि होइन, प्राय हाम्रो मण्डलीमा शिक्षा भइहाल्छ होइन, शिक्षा वचन भइहाल्छ र सङ्गति पनि भइहाल्छ, रोटी पनि भाँचिहालिन्छ, प्रार्थना पनि हुन्छ, भक्ति साथ लाग्नेहरू पनि हुनुहुन्छ होइन, लागिरहन्थे भनेको छ, त्यो पनि छ। र हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मको कामहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए भनेको छ। अनि यो पनि भएको छ होइन, प्रायः हामी देख्छौँ अहिले अब होइन, धेरै मण्डलीहरूमा जुन प्रभुले भन्नुभयो अनुसारको हामीले सेवासँगै देख्छौँ, कहीँ चङ्गाइ भएको छ होइन, यो चिन्हहरू पनि विभिन्न चिन्हहरू पनि भएको कुरोहरू हामी देख्छौँ। र 44मा विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। यसमा भिन्नता भएको छ अब होइन, किनभने त्यो बेलाको सङ्गतिमा चाहिँ सबैजना चाहिँ एकसाथमा बस्नु हुँदो रहेछ होइन, अनि एकसाथमा बस्ने अनि उहाँहरूको चाहिँ सबै कुरो चाहिँ साझा होइन, साझा थियो भनेको छ। अब यो किन त्यस्तो भयो होइन, त्यो बेलामा उहाँहरूले के बुझ्नुभयो र किन साझा थियो र अहिलेको मण्डलीमा यो किन छैन, किन भिन्नता आयो त यो कुरो भन्ने कुरो आयो है। 44लाई चाहिँ हजुरले पनि बुझ्नु होला। यहाँ किन भने विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूको सबै थोक साझा थिए। अब 45मा तिनीहरूले आफ्ना सम्पत्ति र मालसामान बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। अब यहाँ गाह्रो छ फेरि होइन। 45मा भन्नुभए अनुसारको आज हाम्रो मण्डलीमा यो कुरो देखिँदैन होइन। प्रेरित सेवकाई भन्ने बित्तिकै अहिले यहाँ विभिन्न किसिमको सेवकाईहरू हुनुपर्ने त प्रेरित सेवकाई नै हो होइन, प्रभुले दिनुभएको सेवकाई, चेलाहरूले गर्नुभएको सेवकाई होइन, प्रभुहरूले कसरी सुरुवात गर्नुभयो, प्रभुहरूले कसरी सुरुमा कुन प्रकारले चल्नुभयो होइन, अहिले किन त्यो यो गर्नु किन परेन त भन्ने कुरोहरू हामी यहाँ देख्छौँ होइन। तिनीहरूले आफ्नो सम्पत्ति र माल सामान बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। माथि साझा थिए भनेको छ होइन, त्यहाँ जो जसलाई खाँचो पर्छ त्यो बेचिकन बाँडिदिन्थे। अहिले त्यो गर्ने सक्ने क्षमता कसैमा पनि छैन। त्यस्तो क्षमता भएको भए त्यो बेला अनुसारको पक्कै पनि अहिले पनि काम हुन्थ्यो होला भन्ने लाग्छ है। किनभने ऊ बेलामा धेरै राम्रो काम, यो यस्तो मन यस्तो हृदय अनि यस्तो काम भएको कारणले गर्दा ऊ बेलाको मण्डलीहरूमा धेरै मान्छेहरू बडा गजबले वृद्धि भएको पनि हामी देख्न पाउँछौँ। अब त्यहाँ आफ्नो भन्नु नै केही थिएन होइन। अहिलेको मण्डलीमा हेर्नु त पैसो भनेपछि होइन के भन्ने, अब प्रभुको जनहरू हामी किन यति धेरै कमजोरी भयो भन्दा चाहिँ लिनु मात्रै जान्यौँ, हामीले दिनु जानेनौँ होइन। मिसन लिनु मात्रै जान्यौँ, मिसन पठाउन जानेनौँ। धेरै मण्डलीहरू एकजुट हुन सके भए प्रभुको जनहरू आफ्नो भन्नु के छ र भनेर सबैजना लागि पर्न पाएको भए होइन, यो गर्न पाएको भए हामी सबैजना मिलेर अहिले मिसन पठाउन सक्थ्यौँ। नेपाल देशलाई लगभग लगभग हामीले जिरो लेभलमा लान सक्ने रहेछ यो प्रकारको काम भएको भए होइन। र धेरै ठाउँ हामीले मिसन पनि पठाउन सक्ने रहेछ। अनि विदेशीले भन्नुहुन्छ अरे होइन, तिमीहरूले जहिले कोदाली चलाउँछौ अनि हामी चाहिँ साबेल चलाउँछौँ भन्नुहुन्छ अरे। अनि कोदालीले जहिले आफूतिर मात्रै तान्ने होइन, अनि साबेलले चाहिँ अरूतिर फाल्ने, दिनु पनि सिकाउनुहुन्छ अरे। अनि भजन चाहिँ होइन, लिनुभन्दा दिनु पनि असल, अनि बटुल्नुभन्दा छर्नु पनि असल भन्ने कुरो हामी सिक्छौँ। तर त्यो जीवनमा कहिले पनि त्यो लागु भएको चाहिँ प्रायः कहीँ पनि देखिँदैन होइन। अनि यो किन हुन सकेन, किन मेरो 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 मात्रै भन्ने भयो? यहाँ चाहिँ माल सामान बेचिकन जो जसलाई आवश्यकता पर्छ उहाँहरूलाई सबैलाई बाँडिदिन्थे भनेको छ। अब अहिले बाँडेर त साथी त लाग्दैन, नलाग्ला रे मानौँ होइन, त्यो त सम्भव छैन। तर कमसेकम मिसनलाई एउटा भनौँ न होइन, यदि त्यो भनौँ न कहीँबाट कसैबाट सहयोग आयो भने त्यो सहयोगहरूलाई सही ठाउँमा लगानी गर्न त सकिन्थ्यो नि होइन। छ नि होइन, पैसा त नभएको त होइन, पक्कै पनि छ, तर सही ठाउँमा लगाउन सकिँदैन, किनभने त्यो भित्र नि पक्कै केही न केही रहस्य होला। त्यही भएर कुरा पनि सहनु परेको छ होइन। ए विदेशी डलर आएको छ भनेको कुरो नआएको नि होइन, आएको भएकै कारणले गर्दाखेरि त्यो सायद कहाँ कहाँ के के बिग्रियो त्यो आफ्नो ठाउँमा छ। तर सुरुको मण्डलीले हेर्दाखेरि चाहिँ हामीले त त्यो त होइन रहेछ नि त होइन। हामीले त गर्नु भने के भन्छ चाहिँ हामीसँग भएको त बेचेर सेवकाईमा लगाएको हामी देख्छौँ। अहिले त हामी त खालि होइन कहाँ छ त्यस्तो चिजहरू मात्रै हेर्छौँ, कहाँ छ त्यस्तो आउने ठाउँ मात्रै हेर्छौँ होइन। सबैजना त्यसो गऱ्यो भने अनि किन कसरी परमेश्वरको राज्य देख्न पाउँछ हामीले होइन त? परमेश्वरको राज्य हामीले देख्न पाउँदैनौँ। सबैजना पैसाको लागि जे पनि गर्न तयार हुने होइन। पैसा पाए सेवा, पैसा नपाए सेवै छैन होइन। खाना पाए सेवा, खाना नपाए सेवै छैन। राम्रो घरमा जान पाए सेवा होइन, भत्केको बाटो, छाप्रे घर, खाजा दिन नसक्न पाए सेवा छैन, दर्शन भाग्ने त्यो होइन। किनभने त्यस्तो ठाउँमा जानु चाहिँ प्रभुले बढी मन पराउनु भएको छ है। अनि अहिलेको समय र परिस्थिति हेर्ने हो भने चाहिँ प्रायः कोही कोही मात्र छ होइन त्यसरी दुःख बुझेर सेवाकाई गर्ने। अनि त्यसै गरी 46 तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। र अब मिलिजुली खाने व्यक्तिहरू मिलिजुली पक्कै बस्नु भयो त्यहाँ होइन, त्यहाँ के नै भाँडभैलो थिएन। अहिलेको मण्डलीमा चाहिँ किन यस्तो होइन, मण्डली मण्डली मिल्न सक्दैन, विश्वासी विश्वासी मिल्न सक्दैन, विश्वासी विश्वासीमा भाँडभैलो आयो, पास्टर पास्टरमा भाँडभैलो आयो होइन। पहिलाको हाम्रो सङ्गतिहरू होइन, विश्वासीहरूको सङ्गति भनेको छ यहाँ है। प्रेरित 2:42 उँधो हामी 47सम्म हेर्दाखेरि प्रेरित विश्वासीहरूको सङ्गति, विश्वासीहरूको सङ्गति कस्तो हुँदो रहेछ भन्दा चाहिँ मिलमिलाप हुँदो रहेछ, एकै ठाउँ बस्दो रहेछ, एक अर्कालाई पऱ्यो भने बेचिकन पनि सपोर्ट गर्दो रहेछ, घर घरमा रोटी भाँचेर खाने होइन, त्यहाँ मिलमिलाप हुँदो रहेछ। अनि रोटी भाँच्ने, खुसी भएर बस्ने, खुसी हृदयले होइन, मिलिजुली बस्ने। अहिले किन छैन त्यस्तो होइन? यो तेरो मण्डली, यो मेरो मण्डली, तेरो मण्डलीमा कति विश्वास छ, मेरो मण्डली यति विश्वास छ, मेरो मण्डली विश्वास तेरो मण्डलीमा किन गयो होइन? भेडा चोर, यस्तो चोर, उस्तो चोर। अनि त्योभन्दा ठुलो कुरो विश्वासीलाई मैले बनाएको भन्ने भयो क्या, मैले विश्वासी बनाएको, मेरो मान्छे हो, मेरो मान्छे, यो मेरो मान्छे मेरो खुसी हो, मेरो मान्छे मेरो खुसी हो। बर्बाद, जहाँसम्म लाग्छ यो बर्बादी हो। किनभने प्रभुको मान्छे हो होइन, प्रभुले बनाउनु भएको हो, हामी सबैजना मिलेर प्रभुको काम गरेको हो होइन, प्रभुको सेवा गरेको हो। सेवा पनि अब के भनेर सेवा गरे भने त्यो आफ्नै सेवा गरेको जस्तो देखिन्छ होइन। मेरो मान्छे, यो मैले बनाएको मान्छे, मेरो अधिकार हुन्छ भनेपछि त प्रभुको काम गरेको, हामी खेताला हो होइन, प्रभुको चाहिँ सेवा गरेको हामीले त्यो मान्छेहरूलाई प्रभुको काममा हामीले सेवा गर्न सिकाउने हो होइन। एउटा खेताला भएको कारण खेताला काम के हो होइन, हो त्यही चिज चाहिँ हामीले सिकाउने हो। त्यो कुरो देख्न पाउँछौँ। सुरुको मण्डलीमा भएको जस्तो न त अहिलेको मण्डली होइन, मण्डली भन्दा मानिस नै हो नि होइन, तर त्यो मण्डलीभित्र एउटा विश्वासीको सङ्गति पनि छैन। तेरो सङ्गति पनि मिल्दैन, मेरो सङ्गति पनि मिल्दैन। अब यस्तो है, अब यो हिसाबले जाँदाखेरि के होला यसो विचार गरौँ होइन। किनभने हामीले प्रभुको मण्डली, म चाहिँ प्रभुको हो, मेरो होइन होइन, हाम्रो प्रभुको चाहिँ हामी सबै चाहिँ जोसुकै होस्, जुनसुकै मण्डलीको होस्, तर हाम्रो चाहिँ प्रभु चाहिँ प्रभुको हो भन्न सक्नुपर्छ। म मेरो फलाना संस्थाको मान्छे हो, म फलाना पास्टरको मान्छे हो होइन, मेरो पास्टर बा अरू, मेरो गुरुबा उहाँहरू हुनुहुन्छ, गुरुबा कहाँबाट आउनुभयो होइन, इज्जत त गर्ने हो, तर पनि प्रभुले चाहिँ त्यो गुरु भन्ने लायकै हामी होइन छौँ या छैनौँ, हामी खेतालो हो। प्रभुले भन्नुहुन्छ म असल गोठालो हो। असल गोठालो भएर काम गर्न हामीले सकेको छौँ कि छैनौँ, सुरुको मण्डली अनुसारले चलाउन सकेको छै छैनौँ, प्रभुले सिकाउनु भएको हो र प्रेरित सेवा नै वास्तवमा त जग त त्यो रहेछ होइन, त्यही खालको जग अहिले पनि स्थापना हुनुपर्ने, तर यस्तो देखिँदैन, बहुत दुःख लाग्दो देखिन्छ है। र परमेश्वरको प्रशंसा गर्दा र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। हेर्नु त, मिलिजुली बस्दा, एकले अर्कालाई सपोर्ट गर्दा, सुसमाचार कार्यक्रम हुँदा होइन, अनि त्यस पछाडि शिक्षाहरू, प्रार्थनाहरू, रोटी भाँच्ने, खाने, बस्ने मिलेर गर्दै जाँदा चाहिँ एकदमै त्यहाँ मानिसहरूको सङ्ख्या चाहिँ दिनदिनै बढेको कुरोहरू हामी देख्छौँ। तर आज अहिलेको यो समयमा हेर्दाखेरि चाहिँ धेरै दुःख लाग्दा कुराहरू देख्न सक्छौँ। किन यस्तो भयो होला, हुनुपर्ने यस्तै होला कि, यसो विचार गरौँ त। हरेक पास्टर बाहरू आफ्नै आफ्नै धुनमा दौडिनु भएको छ, आफ्नो आफ्नो जिम्मेवारी यही हो भनेर दौडिनु भएको छ। प्रेरित सेवकाईमा त त्यस्तो देखिएन। पावलले पनि फलान फलान ठाउँको मण्डली मण्डलीमा आवश्यकता परेकोहरूलाई तालिम दिनुभयो, उहाँले तालिम दिनुभयो, सिकाउनु भयो, बलियो बनाउनु भयो, काम गर्न सिकाउनु भयो होइन। अब अहिले हाम्रो यो नेपालमा हेर्दाखेरि चाहिँ के भयो होला जस्तो लाग्छ क्या। थकित देखिन्छ एकातिर, प्रेरित सेवकाई हेर्दाखेरि एकले अर्को सपोर्ट गरेको देखिन्छ। यहाँ त अब त्यति सपोर्ट पनि देखिन्न होइन, एक अर्कामा त्यो प्रेम पनि त्यति भन्ने सम्मको प्रेम पनि देखिन्न। अनि सबैभन्दा ठुलो कुरो मेरो मेरै ठिक छ भन्ने पनि भयो क्या। अब मेरो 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 ठिक छ। प्रभुको शिक्षा है, प्रभु यीशुको आदेश, प्रभु यीशुको सही प्रकारको वचन, यो अनुसारको सुरुको विश्वासीहरूको सङ्गतिको अनुसारको सुरुको सङ्गतिसँग मिल्छ कि मिल्दैन, मिलाउनु पर्ने। मण्डली एकाता होइन, मण्डलीमा भएको कुरोहरूको एकता अनि विभिन्न कुराहरू परमेश्वरले यहाँ सिकाउनु भएको छ। तर अहिले धेरै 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 कुराहरू धेरै भिन्नता देखिन्छ है। मेरो मण्डली मेरो खुसी हो, मण्डली मेरो खुसी हो, मण्डली मेरो मण्डली मेरो खुसी हो। प्रभुको खुसी, प्रभुको इच्छामा चल्नुपर्छ। अनि त्यस पछाडि हामी भनेको सबैजना अगुवा, पास्टर, एल्डर, डिकन, हामी सबैजना भनेको खेताला हो। ख्रिस्टको तलको हामी के हो? खेतालाहरू हो। उहाँले खेताला बनाउनु भएको छ हामीलाई। अर्को कुरो खेताला मात्रै होइन, होइन, उहाँले अगमवक्ताहरू बनाउनु भएको छ, होइन, प्रेरितहरू बनाउनु भएको छ, शिक्षकहरू बनाउनु भएको छ, प्रचारक बनाउनु भएको छ, पास्टर बनाउनु भएको छ, त्यो वरदान दिनुभएको छ, त्यो प्रकारले काम गर्ने तरिका चाहिँ दिनुभएको छ। गोठालो मात्र पनि होइन, होइन, यो खेताला मात्रै पनि होइन, धेरै प्रकारले चाहिँ सिकाउनु भएको छ। तर त्यो अनुसारले हो भने त एक मण्डली अर्को मण्डली, मण्डली त मान्छे हो, तर एक चर्च एक चर्च, चर्च चर्चको सम्बन्ध चाहिँ हुनुपर्ने हो। र एउटा चर्चभित्र भएको कुरो, एक चर्चभित्र भएको कुरोहरू सम्बन्धित कुरोहरू सबैलाई एउटै हो, वचन एउटै हो। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर उहाँ नै हुनुहुन्छ। उहाँकै वचनहरू सुन्नुको लागि फेरि किन डराउनु त, होइन? फलाना आयो भने मेरो चर्च बिगारिदिन्छ, फलानाले मेरो चर्च बिगारिदिएला, उसले मेरो चर्चमा के शिक्षा सिकाउला। अनि मान्छे पनि फेरि त्यस्तै के झुटो झुटो शिक्षातिर पायो भने जहाँ पाए चपचप पाए, जहाँ पनि चपचप, होइन त? पैसामा बिग्नु, ख्रिस्टसँग सम्बन्धित कुराहरूमा रह्यो भने प्रभुको पावलले होइन, पावल कहीँ पैसामा बिगाइदिएन, कुनै पनि चेलाहरू पैसामा बिगाइदिएन, एउटा बिगेको थियो नष्टै भएर गयो होइन त, यहुदा इस्करियोत। भनेपछि त अरूले त बुझ्यो त, अरूले त कामै गर्नुभयो त होइन, बलिदान हुनुलाई, साक्षी हुनुलाई पनि तयार हुनुभएको कुरा हामी देख्छौँ। आज अहिले हामीले धेरै ठाउँमा विचार गरेका छौँ होइन, मेरो अब यति भयो बास खलास, अरूको जेसुकै होस्, हजुरको जय होस्, अहिले चाहिँ यहाँ हजुरको जय होस् मेरो भय होस् नभए नहोस् भन्ने कुरोमा चाहिँ मेरो जय होस् हजुरको भय होस् नभए नहोस् यस्तो भयो कि मेरो छँदैछ उसकोमा के जेसुकै होस्, ऊ उहाँमा शिक्षा नभएर काम गर्न नसकिरहेको छ कि होइन त। त्यहाँ गएर हामीले केही सपोर्ट गरेर उहाँलाई काम गर्न सक्ने बनाउनु नि पावलले जस्तो काम गर्न जसले पनि सक्छ, जसले पनि जसको पनि उत्तरदायित्व हो। र चेलाहरू सबैले काम गर्नुभएको छ भने अहिले हामीहरूले नै काम गर्न पर्ने कुरोहरू नै हामीले थाहा पाउन सक्छौँ होइन। हाम्रो देशमा, हाम्रो अब यो मण्डलीहरूमा चर्चहरू सबै एउटै हो, चर्चहरू अलरेडी सबै एउटै हुनुपर्छ होइन त। मण्डली भनेको त विश्वासीहरू भनेको हामी भइहाल्यो मण्डली नै। अब मण्डलीभित्र हुनुपर्ने कुरोहरू चाहिँ सबै कुरो के त एउटै र एउटै शिक्षा, एउटै प्रभु होइन, एउटै पवित्र आत्मा, उनै परमेश्वर, उनै ख्रीष्ट येशू। यो हुँदाखेरि के फरक पर्थ्यो त होइन त? हुनुपर्ने यो हो, तर मेरै चाहिँ लागु हुनुपर्छ, मैले भनेकै हुनुपर्छ भन्ने कुरोहरू चाहिँ हामीले देखेका कारणले गर्दा चाहिँ मण्डलीहरू धेरै नै सेलाएको देख्छौँ, धेरै नै सेलाएको देख्छौँ। अनि मण्डली भनेको चाहिँ मान्छेले किन बुझ, चर्च किन बुझेन मान्छेले होइन? मेरो विचारमा चाहिँ चर्च भनेको चाहिँ कस्तो लाग्यो भने चर्च कुनै धर्मशाला होइन, चर्च कुनै धर्मशाला होइन र चर्च कुनै मन्दिर पनि होइन। चर्च भनेको विश्वासीहरू भेला भएर तालिम सिक्ने ठाउँ हो, जो तालिम केन्द्र हो क्या। अब हामीले त्यो ठाउँमा गएर हामीले 2 घन्टा 3 घन्टाको सेवा गरिसके पछाडि चाहिँ अहिलेको स्थिति अनुसारले चाहिँ फिल्डमा गएर काम गर्नुपर्ने कुरोहरू क्या होइन। चर्चमा गए पछाडि हाम्रो जिम्मेवारी पुरा भयो भन्ने कुरो होइन। किन होइन भन्दाखेरि चर्चमा गएर पुरा भयो भन्छ भने चाहिँ हामी त उता भन्दा के फरक थियो त होइन। त्यसो भए त उता मन्दिरमा जान्थ्यो होइन, नाच्ने गाउने बजाउने भेटिहाल्ने त्यहाँ पनि छ होइन। केही भयो भने चाहिँ धुप बोकेर चामल धुप बोकेर धार्मिक ठाउँमा गएको मान्छे हो होइन। अब यता आयो भने नाच्ने गाउने बजाउने भेटिहाल्ने, केही भयो भने पास्टर भाषामा जाने, के फरक पऱ्यो त होइन। जो कामै गर्दैन भने त उताको भक्त र यताको भक्त केही पनि फरक पर्दैन। त्यस कारणले गर्दा चाहिँ चर्च तालिम केन्द्र हो, कुनै धर्मशाला होइन। अनि चर्चभित्र गएपछि प्रभुलाई भेट्ने पनि होइन, त्यो नचाहेको कुरो त्यसो गर्नु नि हुन्न, किनभने प्रभु भन्ने कुरो होइन, प्रभुलाई चर्चभित्र भेट्ने होइन, त्यहाँ चाहिँ हामी विश्वासी विश्वासी भेला भएर एक अर्कामा सिकेर होइन, सिकेर सिकाउन जाने हो मेरो विचारमा चाहिँ। सबै विचार त्यही हो, मेरो विचार मात्रै होइन, हाम्रो विचारमा त्यही हुनुपर्छ। किनभने त्यहाँ सिक्ने हो, सिकेको कुरालाई आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म हामीले लगाउँछौँ भने चाहिँ कोही मान्छे थाकिँदैन। कसैले अब के गरौँ भनेर आत्तिनु पर्ने ठाउँ पनि देख्दैन। किन यो प्रेरित सेवालाई हेर्दाखेरि क्या, अनि पो एक आपसमा सपोर्ट पनि हुन्छ, सपोर्ट गर्नु पनि सक्छ होइन। आफ्नो भन्नु केही छैन, किन चाहियो र भन्ने कुरो पनि बुझ्नु पर्यो। चेलाहरूले पनि सम्पत्ति थुपार्नु भएन, प्रभु यीशु ख्रीष्टले पनि सम्पत्ति थुपार्नु भएन, हामीले पनि खासै थुपारिरहनु पर्ने कुरो देखिँदैन। किनभने बाँचुन्जेललाई एक छाक होइन दुई छाक खान पुगोस्, अलिअलि हामीले सही ठाउँमा काहीँ सपोर्ट सहयोग गर्नु सकोस् होइन, त्योभन्दा बढी हामीलाई त्योभन्दा बढी कमाएर थुपारेर भोलि गएर जस्तो आयो त्यसै जाने हो होइन, बेकारमा किन उ गरिरहने। त्यो खालको एउटा सुरुको सङ्गति जस्तो सबैले यो अध्ययन गर्नु जरुरी छ। सुरुको सङ्गति जस्तै चाहिँ प्रभुले खोज्नु भएको। अनि अहिलेको सङ्गति होइन, अहिलेको यो चर्चहरू चाहिँ प्रभुले चाहनु भएको चाहिँ पक्कै पनि त्यो खालको चाहिँ होइन होला जस्तो लाग्छ। किन होइन होला जस्तो लाग्छ भने, गयो होइन, भेला भयो, सङ्गति गऱ्यो, विपत्त घर गएर बसिन्छ, जो कोही पनि विपत्त भयो नि त, फेरि शनिबार गयो, फेरि भेला भयो होइन, फेरि गयो विपत्त। यो होइन, पक्कै पनि होइन। किनभने परमेश्वरले त पहिलो, दोस्रो, तेस्रो, चौथो, 5, 6 दिनसम्म त प्रभुले नै काम, परमेश्वरले नै काम गर्नुभयो। सातौँ दिनमा उहाँले विश्राम मान्नुभएको कुरा हो। यदि हामी यही बसेको कारणले गर्दाखेरि चाहिँ पावलले भन्नुहुन्छ होइन, रोमी 15:23 मेरो निम्ति यी क्षेत्रहरूमा काम गर्ने ठाउँ बाँकी नरहेको हुनाले म स्पेन जान्छु भनेर भन्नुहुन्छ उहाँले। त्यस्तै हाम्रो पनि यो देशमा, हाम्रो ठाउँमा काम गर्ने ठाउँ सायद सिद्धिन्थ्यो होला। किनभने हामीलाई भइहाल्यो अब होइन, हामीलाई भइहाल्यो, हामी बाँचिहाल्यौँ। अनि हामी बाँचेकोहरूले नै फेरि हप्तै पछि गीत भजन स्तुति प्रशंसा होइन, सुरुको प्रार्थना भजन स्तुति प्रशंसा भेटी मुख्य भाग वचन अन्तिम प्रार्थना चट्ट गरी चाहिँ घर गइयो, अब एक हप्ता लागि बाँच्यो भन्ने जस्तो हुन्छ। फेरि अर्को हप्ता आइपुग्छ। त्यसको लागि मात्रै पक्कै होइन, बाँचे चर्च मरे स्वर्ग, बाँचे चर्च मरे स्वर्ग, बाँचे चर्च मरे स्वर्ग, बाँचे चर्च मरे स्वर्ग मात्रै पक्कै पनि होइन। प्रभुले मत्ती 28:19 यसकारण जाओ र सबै देशको जातिलाई चेला बनाऊ भनिसकेपछि त यहाँ पनि हामी त्यही देख्छौँ होइन। विश्वासीहरूको सङ्गतिमा कस्तो कस्तो प्रकारको मण्डली थियो, सुरुको मण्डलीमा भएका कुराहरू अहिलेको मण्डलीमा र सुरुको मण्डलीमा धेरै कुराहरू फरक देखिन्छ है। यसलाई चाहिँ ऊ बेलाको सङ्गति चाहिँ ओरिजिनल सङ्गति हो नि त, त्यो खालको सङ्गति आज हुनुपर्छ, एकाता हुनुपर्छ, मण्डली एकाता हुनुपर्छ। फलाना चर्चमा गइस् त, बिचमा बाटोमा जय मसीह भने जय मसीह भनिँदैन। ला मेरो मान्छे मैले बनाएको थिएँ, तँलाई मैले दुःख गरेको थिएँ, आज त त्यता गइस् खलास जय मसीह भने त त्यो हातै उठ्दैन, जय मसीह नै भन्दैन। कस्तो के बुझ्नु भयो त ल भनेपछि कहिले एकाता हुन्छ त? यहाँ सुरुको मण्डली हेर्दा त्यस्तो छैन, मेलमिलाप थियो, आफ्नो भन्नु केही थिएन, बेचिकन एकअर्कालाई सहायता गर्थे भनिसकेपछि हेर्नु त एउटा अहिलेको यसो विचार गर्दाखेरि के गर्ने होइन, दुःख लाग्छ। तर प्रार्थना साथमा हामीले काम चाहिँ अगाडि बढाउनु पर्छ है, त्यही जस्तो लाग्छ। यदि केही गल्ती भए मलाई क्षमा गर्नुहोला। हजुरले पनि अध्ययन गर्नुपर्छ, हामी सबैजनाले अध्ययन गर्नै पर्छ नै। अध्ययन गर्दाखेरि के बुझिन्छ होइन, बुझेको कुरोलाई चाहिँ फेरि फिल्टर गर्ने हो, प्रभुलाई पनि सोध्ने होइन, प्रभु यो चाहिँ के हो त, त्यो सुरु र अहिलेमा किन मिल्दैन त, सुरुको मण्डलीको विश्वासी र अहिलेको विश्वासीहरूमा किन भिन्नता छ त, पहिलाको चेलाहरू र अहिलेको पास्टर अगुवाहरूसँग किन फरक छ त होइन। यो कुरोहरू चाहिँ हामीले खन्दुलन यसलाई के भन्छ, यसलाई यसो जाँच्ने कार्य चाहिँ गर्नै पर्छ। कतै गलत भएको त छैन, मण्डली मण्डलीको विरोध होइन, विश्वासी विश्वासीको विरोध, विश्वासी विश्वासीको एकाता छैन, पास्टर पास्टरको एकाता छैन, सबै प्रायः जस्तो हेर्नु त लोभै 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 मात्रामा होइन, पैसो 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 पैसो, सबैभन्दा पहिला पैसो, सबैभन्दा पहिला पैसो पैसो पैसो, पैसोले बर्बाद बनाएको छ है, पैसोले बर्बाद बनाएको छ। अनि अहिले धेरै फिल्टर भएर सानो सानो चर्चहरूले प्राय बुझिसक्नु भएछ होइन। सानो सानो चर्चहरू धेरै ठाउँ पुग्दै गर्दा चाहिँ उहाँहरू चाहिँ अहिले निकै दुःख साथले कि होइन, एकदम दुःख गरेर दुःख गरेर यो चाहिँ गर्नुपर्छ भनेर चाहिँ धेरै ठाउँमा सफल भएको भेटाएको छौँ होइन। त्यस कारणले गर्दाखेरि हामीले प्रार्थना गरेर एकसाथ प्रभुलाई सबै कुरोहरू भन्नुपर्छ। र सुरुकै मण्डली नै मण्डली, सुरुको मण्डली जस्तै चाहिँ अहिलेको पनि मण्डली र सुरुको मण्डलीमा जे थियो त्यही चिज चाहिँ अहिलेको मण्डलीमा पनि भयो भने हुनुपर्छ र भए धेरै राम्रो जस्तो लाग्छ मलाई। हुन्छ, हस् हजुर सबैजनालाई जय मसीह, जय मसीह।